भोक लाग्यो कि नै? कालो भाइ बिहान फेरि खानै खाइदिँदैन क्या, छुट्टी भएको दिन दिउँसो खान्छु। कति बेला खाने?
12 बजे।
हल्का जोडले बोल्नु, भोक लागेको जस्तो त भइहाल्यो त।
12 बजे।
त्यसरी बोल्नु नि त। अनि के भयो?
चिया बिस्कुट खायो।
चिया बिहान चिया खान्छस्? बिहान बिहान काले भाइ चिया खाने रहेछ। अनि यो हामी तल चाहिँ यो फलामको यो बाँध्दैछौँ होइन। अनि यतापट्टि यो ठुलो बोर्ड भइहाल्यो होइन, यति ठुलो छ होइन। अनि अर्को पनि छ फेरि यत्रै होइन, यो पनि लग्न पर्ने हो। यो सिफ्टमा हुँदैन। यहाँ तल हामी यो बाँधिरहेछौँ। अनि यतापट्टि चाहिँ यो राजाले एउटा अर्को यता उतै बाँध न, दुइटै गलत हुन्छ क्या। अनि उतै बाँध्ने क्या, यो राइट साइड भयो नि त। अनि यो पनि निस्काएको छु यहाँ, यिनीहरू सब यो अटोको ओइल हामीले निस्काएर। ल हाम्रो भाउजूले नि गाडी चलाउनु सिकेछ। अब दाइले त्यही हो विदेशमा लानु हुने त होला नि दाइ है, भाउजूलाई गाडी सिकाएर। नेपालमा के छ र अरू? ल so hey guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि म भने अहिले मामा घरमा आइसकेको छु। आज चाहिँ अब खाना लगभग बनिसकेको छ, खाना मात्र बाँकी छ। अनि त्यसपछि चाहिँ म चाहिँ रेडी हो। अनि अहिले चाहिँ यतातिरको मर्निङ भ्यू भनेको चाहिँ यस्तो छ। उता म बस्ने भनेको त्यो रुखको उतापट्टि होइन, त्यहाँदेखि चाहिँ यता माघर चाहिँ यता। अनि काले भाइ पुगिहाल्छ अरे। कालो भाइ आज त कालो भाइ बिहान बिदा भएर पनि होइन। अनि कस्तो के छ अलि सल्ली, कस्तो लागिरहेको बिदा भएर?
ठिक छ। मजा मजा।
स्कुल जानु ठिक छ कि?
बिदा बिदा नयाँ स्कुल हो।
हो र?
किनकि घर बोर हुन्छ एक्लै।
आज त कसरी भन्ला त, झुट नबोल के कालो?
साँच्ची घर बोर हुन्छ।
क्या अरू दिन त बिदा भइदिए मजै मजा भन्थेस् त। अनि
म एक्लै छु नि त, आइस त भयो हुन्छ, आइस त जीवन त।
आइस त याद आयो? आज चाहिँ फर्स्ट टाइम कालो भाइलाई चाहिँ आइस भाइको याद आयो अरे। अनि आइस भाइ चाहिँ उता आर्मी स्कुलमा पढ्छ क्या। अनि यो चाहिँ बिचरा यहाँ बोर्डिङ पढ्नु, अनि तँलाई उति बेला पढ भने हो नि त, राम्रो पढायो त पनि हुन्थेस्। अनि हुन त अब एकजना मात्र हो अरे होइन, अब पछि हो त्यो।
अनि
अनि त्यही भएर चाहिँ कालो भाइ चाहिँ यहाँ अब तनावमा छ, योसँग खेल्ने मान्छे नभएर म पनि गइहाल्ने हो नि त। त्यही भएर चाहिँ छिटो आउनु घर भन्छ होइन। अनि अरू के छ? ठिक छ। सो त्यस्तै छ क्या चाहिँ। अनि अहिले चाहिँ एकछिनमा चाहिँ यता कालो भाइसँग गफगाफ गरिन्छ। सो अब म यता के देखाइरहेको थिएँ, हाम्रो यहाँनिर एउटा के छ भन्थे भन्थ्यो त?
बेब्रीको बेब्रीको बेब्री
हँ कहाँ हो? तिम्रो के छ? दिनभरि को खान्छ त्यहाँ?
को खान्छ, चडा खान्छ।
तै होस् मुसा जस्तो दिनभरि लागेको हुन्छ त्यहाँ, हो कि नै? सो त्यस्तै छ गाइज होइन। अनि अब चाहिँ खाना खानुपर्छ। कालो भाइ कस्तो खाने कि नखाने?
खाँदैन।
भोक लाग्यो कि नै? कालो भाइ बिहान फेरि खानै खाइदिँदैन क्या, छुट्टी भएको दिन दिउँसो खान्छु। कति बेला खाने?
12 बजे।
हल्का जोडले बोल्नु, भोक लागेको जस्तो त भइहाल्यो त।
12 बजे।
त्यसरी बोल्नु नि त। अनि के भयो?
चिया बिस्कुट खायो।
चिया बिहान चिया खान्छस्? बिहान बिहान काले भाइ चिया खाने रहेछ। अनि सो त्यस्तै छ गाइज। अब खाना खाएर चाहिँ निस्किनुपर्छ होइन। अनि फेरि तँसँग चाहिँ अब म दिउँसो भेट्ने कि साँझ भेट्ने?
दिउँसो।
दिउँसो कहाँ हुन्छ यार, दिउँसो त आज आइन्न होला कालो भाइ।
किन?
दिउँसो त अब अहिले गइरहेको छु, अनि उता टाइम भइहाल्छ त। सो म चाहिँ अब साँझ नै भेट्छु होला तँलाई चाहिँ। अनि अब चाहिँ बाजे फेरि उता खाना हालेर बोलाउनु लाखन् होइन। हाम्रो बाजे फेरि बाहिर खान्न नि त, सबैलाई थाहा पनि नहोला होइन। अब हुन त त्यो सबैतिर चाल हुन्न नि त, हाम्रो पश्चिमतिर हुन्छ त्यो चुला खाने भन्छन् होइन, भित्रै बाजे खान्छन्। त्यही भएर चाहिँ हाम्रो चाहिँ त्यस्तो हुन्छ। सो गाइज अब चाहिँ अहिले छोड्दैन।
माजुले बोलायो, माजुले बोलायो।
अनि त्यही भएर चाहिँ होइन। सो गाइज हामी चाहिँ अब खाना खाएर निस्किन लाग्यो। अनि त्यसपछि चाहिँ हामी अब सिधै बजारतिर भेटौँला है त। ल ल त साथीहरू बजारतिर पुग्यो है। अब बजारतिर पुग्यो। अनि मलाई चाहिँ होइन आज चाहिँ उता साथीले चाहिँ बिस्टारबाट चाहिँ कल आएको छ होइन। अब त्यहाँ केही बोर्ड सोर्ड यताउति लैजानु पर्ने होला जस्तो लागिरहेको छ मलाई। एकछिन आउनु भनेछ होइन, त्यहाँ गएर हेर्नुपर्छ के कस, त्यहाँ कहीँ जानुपर्ने भयो चाहिँ त्यहाँबाट चाहिँ गइन्छ होइन। सो अरू कामको लागि हो भने ठिकै छ। त्यही भएर चाहिँ म चाहिँ अहिले बजारमा पुगेँ। अब डाइरेक्ट चाहिँ म उता जाने, अनि उता गएर चाहिँ अब उता गएपछि नै थाहा हुन्छ उता खास कुरो के हो भन्ने कुरा होइन। अनि अहिले चाहिँ बजारतिर छ। अनि आज पनि त्यही होला कि ट्राफिक दाइहरू लागिरहेको होला नि, किनकि केही दिनको तालिम छ अरे होइन ट्राफिक दाइहरूको। सो त्यही भएर चाहिँ बजारतिर चाहिँ छेउछाउ लाउनु गाह्रो छ। अहिले त अब ठिक्क खाना खाने टाइम हो लगभग है, 10 बजे ट्राफिक दाइहरूको, अहिले नहोला।
त्यही अब बिहान लागिसक्यो होला, लागेपछि अब चाहिँ साँझतिर होला, जे होस् अहिले चाहिँ खुकुलो होला जस्तो लागिरहेछ। अहिले खुकुलो भएपछि अहिले चलाउनु पर्छ क्या, 3 बजेपछि त नसोच्दा हुन्छ क्या, पुरै बजारमा लाग्दिन्छन् अनि अब रोक्नै दिन्नन् होइन। अब हिँड्दा हिँड्दै मान्छे कहाँबाट उठाउने, त्यो गाह्रो हुन्छ होइन। सो त्यही भएर चाहिँ अहिले चाहिँ म चोकनिर पुगिहालेँ भनौँ न गाइज है, चोक नजिकै पुगिसकेँ। अनि एकजना ट्राफिक दाइ त अगाडि पनि हुनुहुन्छ होइन। सो हामीलाई त अब त्यो अब उसरी बजारमा त भन्यो त्यो हामीलाई रोक्ने कुरो भएन। सो बरु भिडियो गर्न चाहिँ गाह्रो हुने हो होइन। छेक्यो छेक्यो गाडीले छेक्यो। सो अब यसरी भिडियो गर्दै हिँडेपछि हामीले आफै गरेर भन्ने जस्तो पनि लाग्दैन नि त उहाँहरूलाई, मेरो भिडियो गऱ्यो भन्ने जस्तो हुने रहेछ। अस्ति यसो गर्दै जान लाग्यो, दाइ त थर्काउनु लाग्नुभयो, अनि दाइ आफ्नै गऱ्यो भनेको तपाईँ हुनुहुन्न यता भनेर यसो देखाएको, त्यही पछि चाहिँ मान्नुभयो। सो त्यही हो गाइज, ल अहिले भने चाहिँ म लागेँ उता साथीको पसलतिर, अनि हेरौँ के कस्तो छ। सो गाइज है, अहिले चाहिँ म चाहिँ यता बिस्टा हाटमा पुग्यो, अनि साथीले चाहिँ बोलाएको थियो नि त। सो के लैजानु पर्ने रहेछ, के को लागि रहेछ, अब यतै गएर थाहा हुन्छ होइन। अब चाहिँ एकछिन यसो भित्र पसौँ है। यो भनेको हाम्रो बिस्टा हाट। सो अनि म अब यहाँ के कस्तो रहेछ अहिले हेरौँ। ल गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँ सामान हालिरहेको छौँ होइन। अब अरू त केही होइन, सामान ठुलो छ कि, ट्राफिक दाइले केही नगरोस् त्यही छ चिन्ता, अरू केही छैन। अब यता चाहिँ यो हामी तल चाहिँ यो फलामको यो बाँध्दैछौँ होइन। अनि यतापट्टि यो ठुलो बोर्ड भइहाल्यो होइन, यति ठुलो छ होइन। अनि अर्को पनि छ फेरि यत्रै होइन, यो पनि लग्न पर्ने हो, यो सिफ्टमा हुँदैन। यहाँ तल हामी यो बाँधिरहेछौँ। अनि यतापट्टि चाहिँ यो राजाले एउटा अर्को यता उतै बाँध न, दुइटै गलत हुन्छ क्या, अनि उतै बाँध्ने क्या, यो राइट साइड भयो नि त। अनि यो पनि निस्काएको छु यहाँ, यिनीहरू सब यो अटोको ओइल हामीले निस्काएर सो यसरी म्यानेज गरिरहेछ होइन। अब मेन कुरा चाहिँ ट्राफिक दाइले के गर्नु भएन गाइज है, लोड एकदम ठुलो छ नि त। सो तर धेरै टाढा छैन, अब सोकुशल पुग्यो, पुगिन्छ कि पुगिन्न हेर के कस्तो हुन्छ। सो अरू केही होइन, ट्राफिकको डर हो। गाइज हाम्रो चाहिँ बोर्ड चाहिँ तयारी भयो अब होइन। सो केटाहरू यता लगाउँछन् होला। अब यो बोर्ड एउटा बोर्ड यताको चाहिँ भयो, अब उताको छ फेरि बाँकी चाहिँ यसमा चाहिँ यो हल्का फुल्का सामानहरू थियो। अनि अब यो डन्डी निस्काउनु पर्ने छ होइन। अनि यो निस्काएपछि सक्यो। अब यता चाहिँ सकुशल पुग्यो, अब यताको काम चाहिँ सक्यो गाइज होइन। अब योलाई पहिला यिनीहरू यहाँ बनाउने काम गर्छन् होइन, म चाहिँ बजारतिर जान्छु। अनि यिनीहरू चाहिँ यहाँ यो हालिसकेपछि चाहिँ फेरि अर्को बोर्ड लिन फेरि पछि जानुपर्छ। सो गाइज ल मैले यो निस्काउनु पनि पर्ने छ होइन, यो तल बाँधेको छ नि त लुवाको होइन। अनि यसलाई निस्काएर चाहिँ म चाहिँ यहाँदेखि लाग्छु बजारतिर। सो त्यही पछि चाहिँ अर्को बोर्डतिर चाहिँ अब कति बेला हुन्छ त्यो चाहिँ बजारतिर के के हुन्छ तपाईँहरूलाई म देखाउने छु। हाम्रो भाउजूले नि गाडी चलाउनु सिकेछ, अब दाइले त्यही हो विदेशमा लानु हुने त होला नि दाइ है, भाउजूलाई गाडी सिकाएर। अनि नेपालमा के छ र अरू? ल दाइले तयारी है ठोक्कलै, दाइले तयारी गरिसक्यो विदेश जाने, भाउजूलाई गाडी सिकाएर गाइज। हाम्रो भाउजूले फेरि अटो यस्तरी कुदाइराखन् कि कुरै छोड्दैन गाइज है। मेरो अटोको पावर पुगेको छैन त्यतिको कुदाइराखन् क्या। सो सिक्ने टाइममै त्यसरी कुदाइराखन् अटो, अनि एकदम के भन्ने त अब मेरो अटो चाहिँ पावरै पुगेन क्या, 6 बेटी छ भने त त्यसको, त्यही भएर पनि होला। सो चाहिँ छोप्नै गाह्रो हो क्या। यहाँनिर जेब्रा क्रसिङ आएर मात्र स्लो गऱ्यो क्या, अम्मा नत्र भने यस्तो अझ फेरि कुदाइहाल्यो है, फेरि कुदाइहाल्यो। ल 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 छोप्नै गाह्रो भयो क्या मलाई त, पुग्दै पुगेन यार पावर, यस्तो कुदाइदियो होइन। त्योमा भन्दा 6 बेटी भएर पनि 6 बेटी छ नि त, 50मा जान्छ। सिक्ने बेला बिस्तारै कुदाउने क्या भाउजू, यस्तो कुदाइदियो। सो गाइज है फाइनली म चाहिँ अहिले भनेको हाम्रो टक्क पारेर अत्तरियाको महेन्द्रनगर रोडमा आफ्नै अड्डामा पुगियो गाइज है। सो अब एकछिन चाहिँ यतातिर रेस्ट गर्नुपर्छ मजाले है। धनगढदेखि आयो, धनगढदेखि दुई चारजना चाहिँ लोकल लोकल हाले होइन, 3जना चाहिँ डाइरेक्टवाला हाले होइन। सो त्यो गरेर चाहिँ जसो तसो मैले समथिङ समथिङ 250 समथिङ पुग्ने 300 त्यस्तो कमाएँ होइन। अब अहिले चाहिँ यतातिरको मल हेर्ने हो भने चाहिँ त्यही हो क्या, सधैँको मल एउटा एउटै टाइपको हुन्छ क्या। अब यहाँ हाम्रो साथीहरू सब अटो लगाएर यस्तै बसिरहेको हुन्छन् होइन। अब मान्छे आयो भने हाल्ने अनि हिँड्ने होइन। सो त्यस्तै त्यस्तै हो। अनि फेरि अब चाहिँ एकछिन रेस्ट गरिन्छ, त्यहीपछि चाहिँ कतातिर हुन्छ जस्तो हेरिन्छ। त्यस्तै छ गाइज, चलिरहेको छ है जिन्दगी, के गर्ने। अब यतातिर चाहिँ खासै जसरी यो छ नि होइन, त्यो पाराले चाहिँ होला जस्तो मलाई लाग्दैन क्या। सो अब त्यही हो, खाडी खाडी जस्तो देखिन लाग्यो क्या यहाँ खाडीतिर होइन, कुन दिन त्यस्तै पालो आउँछ क्या यसले चाहिँ। सो यता गरेर चाहिँ पुग्ला जस्तो लाग्दैन। सो त्यही पनि हेरौँ के कस्तो हुन्छ, केही दिन अझ हेरौँ होइन। ठिकै। सो गाइज फाइनली अर्को पनि है हाम्रो काम अब हुन लाग्यो होइन। फेरि अर्को पाला पनि आयो। अब अर्को पाला बोर्ड हालेर हामी चाहिँ निस्किने तयारमा लगभग बोर्ड हालिसक्यौँ। अब तलको चाहिँ फलामको डन्डा चाहिँ बाँध्नु पर्ने छ। बिहान चाहिँ हामीले अर्को पाला हालेको थियौँ। अब अहिले चाहिँ यो बोर्ड चाहिँ त्यही हो, सेम उत्रै हो, डन्डाहरू पनि उत्रै हुन् होइन, सेम हो। तर अहिले चाहिँ अब ट्राफिक पनि लाग्ने पालो भयो, हेरौँ साथीसँग मैले हेल्प गर्नुपर्ने छ। सो तल चाहिँ यो वाला बोर्ड भयो, अनि यो चाहिँ हामीले यो निस्काएको छौँ क्या, यो सबै यो वाला निस्काउनु पर्ने भयो। सो त्यो निस्काएर चाहिँ सो अब चाहिँ हामी लाग्ने लाग्ने तयारीमा हो गाइज है। यहीँ बिस्टारदेखि नै हो सबै कुरा होइन, सधैँ म यहीँदेखि लगिरहेको हुन्छु, साथीले फोन गरिरहेको हुन्छ। यसलाई पुगाएर चाहिँ यो सकिएपछि चाहिँ आफ्नो तरिकाले जानुपर्छ, मतलब अरू ठाउँ अब खुल्ला भयो नि त, अब दुई छोड्नु पर्ने थियो, एउटा छोडिसक्यो, एउटा अहिले छोडिरहेको छु। सो पहिला यसलाई छोडिहालौँ, अनि चाहिँ हामी चाहिँ यसो घुम्नु पर्ला। ल है अहिले चाहिँ हामी चाहिँ बोट सोट छोडेर आएँ। अब उतातिरको काम सक्यो। अब भने बजारतिर के भिडभाड हो आज त है, अटो उत्तिकै छ, गाडी उत्तिकै छन्, काठमाडौँ जाने बसहरू फेरि लागिरहेछन्। म उसो पाट रोडतिर गइरहेको दुईजना हालेर। सो अगाडि ट्राफिक दाइहरू पनि लागेकै छन्। त्यस्तै छ, ठिक छ, रमाइलो छ। जे होस् काम सकियो उताको, मेन चाहिँ उता पुगाउनु पर्ने छ, त्यो चाहिँ सकियो। ल त गाई चाहिँ अब हेरौँ के। ल त साथीहरू, अब चाहिँ साँझ हुन लाग्यो होइन, लगभग लगभग साँझको टाइम। अनि साँझको टाइममा त्यही हो, हल्का भिडभाड हुन्छ। अब चाहिँ यो ठेलाहरू बजारमा आइसक्यो होइन, ठिक्क टाइम हुन्छ नि त यिनीहरूको। आजभोलि चाहिँ 6 बजेदेखि टाइम छ के हो, सबै ठेलाहरू चाहिँ रोडमा आउँछन् कि, अनि रोड किनार किनार लगाउँछ नि त। यतातिर ऊ धकल्दैछन् होइन, अब यतातिर एउटा ठेला यता लागिसक्यो। सो त्यो यो कस्तो रोक्या हो, कस्तो रोक्या हो क्या, ए यही अटोवाला आफै यस्तो गर्छन् अनि मान्छे। ल एउटा ठेला यहाँ छ। अब साँझ साँझ भयो, ठेला लगाउनु पनि चालो हुन्छ क्या यतातिर। अब अटो साथीहरू पनि सब पार्किङ लगाएर साइडमा घर जाने बेला होइन, जो जो जता जता आफ्नो घर उता उतापट्टितिर लाग्छ है, साँझतिर बढी जसो। सो त्यस्तै थियो गाइज है। अब चाहिँ म पनि यसो एकछिन उता गएर घर जाने बाटोतिर चाहिँ लगाउँ कि चौरातिर हेरौँ के कस्तो हुन्छ। म चाहिँ चौरा भयो क्या। सो अब चाहिँ लगभग लगभग मेरो पनि घर जाने टाइम भइसक्यो गाइज है। एकछिन हेरौँ के कस्तो हुन्छ। अलराइट गाइज, अब भने घरतिर लाग्यो, राति भइसक्यो होइन, 7:30 भयो यार आज त। यतै केही नभयो भने नि भइहाल्छ कि, हल्का टाइममै जाउँ भने नि यत्तिको त भइहाल्छ। 7 7:30 त सधैँ भइहाल्छ होइन, कहिलेकाहीँ हो बढी हुने भनेको त 8:30 9 त कहिलेकाहीँ हो। जे होस् यो टाइम चाहिँ भइहाल्छ। अब भने म लागेँ, अब ढिला नगरिकन। अहिले पेसेन्जर पनि कोही छैन। अब घर जाने बेला चाहिँ घरतिरको पायो भने ठिकै हुन्छ न, उता टाढा टाढाको पायो भने चाहिँ हाल्न पनि गाह्रै हुन्छ। घर जाने बेला के हाल्ने, घरतिर हिँड्ने भन्ने जस्तो पनि लाग्छ क्या। टाढा गएर फेरि फर्किएर आउँदा राति त्यस्तै अप्ठ्यारो नै लाग्छ होइन। सो त्यही भएर चाहिँ घर जाने बेला चाहिँ म घरतिरको पायो भने हाल्छु, होइन भने म निस्किहाल्छु गाइस। त्यही भएर चाहिँ आज पनि म निस्किहालेँ। सो आजको दिन पनि गयो केटा हो, त्यस्तै हो होइन, के गर्ने अब, दिन गएको थाहा हुन्न कि, दिनभरि काममा लाग्यो, कति बेला साँझ हुन्छ फेरि त्यो पनि थाहा हुन्न कि कति बेला त है। फेरि घर जाने बेला अब चाहिँ थकान अहिलेदेखि यस्तो थकाइ लागिसक्यो केटा हो है, गाह्रो छ नि हो, गाह्रो छ। फेरि मलाई मात्र गाह्रो छ भने होइन है, सबलाई गाह्रो छ। म त्यो भन्दैन कि मलाई मात्र गाह्रो हो भनेर है। सबैको आफ्नो काम हुन्छ, आफ्नो काममा सबैलाई एउटै हो क्या काम भन्ने कुरा चाहिँ। अनि त्यही छ। सो यो दाइको तल बाइकको तलको कलर लाइट चाहिँ बब्बाले रिङ लाइट हो जस्तो लाग्यो, बब्बाल मन पऱ्यो यार, कस्तो दामी देखाएको यार यसले चाहिँ है। अगाडि ट्र्याक्टर भएर बिस्तारै हिँडिरहन् त होइन, सो रिङ लाइट चाहिँ खतरा क्या, पुरै टल्कायो क्या। सो गाइस त्यस्तै छ होइन। अब भने हामी चाहिँ अब यसो बिस्तारै हिँड्नुपर्छ है, हामी चाहिँ घर गएर भेटौँला। यहाँ रोडमा चाहिँ गाह्रै साह्रै हुन्छ रातितिर। सो त्यही भएर चाहिँ अब सिधै हामी घर गएर भेटौँला ल। सो अल राइट गाइज, घर पुगियो। घर पुगिन्जेल समथिङ 8 बज्यो है। अनि गर्मी पनि भयो आज त, लगभग अब गर्मी चढिसक्यो नि त, गर्मी गर्मी भयो क्या बाटो, अनि त्यही भएर चाहिँ। अनि अब भने चाहिँ मैले सिधै तपाईँहरूलाई थाहा भएको कुरा होइन, जसले मेरो भ्लग चाहिँ डेली हेर्नुहुन्छ उहाँलाई थाहा छ म खाना खान चाहिँ मामा घरमा जान्छु। मामा घर यहाँदेखि हल्का 6 मिटरको दुरीमा यता र उता, त्यही भएर म यता बस्ने उता मामा घरमा खाना खान जाने। सो त्यहाँ जानुपर्छ अनि अटो चार्ज लगाउनुपर्छ, यताउति गर्ने बेला टाइम गइहाल्छ। पछि तपाईँहरूलाई थाहा भएको कुरा भिडियो एडिटिङ गर्नुपर्छ होइन। सो त्यही भएर चाहिँ जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला गाइज है, सपोर्ट गरिदिनु होला है एकदमै। अनि जो जो च्यानलमा हुनुहुन्छ उहाँले कमेन्ट गरेर कमसेकम खुसी हुन्छ क्या मलाई, एकदम हल्का पनि भयो भने एउटा कमेन्ट आयो भने खुसी लाग्छ। सो कमेन्ट गरिदिनु होला। अब भने चाहिँ हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आजलाई चाहिँ यति नै थियो। Bye bye guys.